2063 साल मक्सिर 5 गते देशको राजनीतिक उथलपुथल र माओवादी द्वन्द्व व्यवस्थापनका लागि कोसेढुङ्गा साबित भएको दिन। 10 वर्षदेखि निरन्तर चलिरहेको जनयुद्धको शान्तिपथको यात्रा र देश विकासले अग्रगामी छलाङ मार्ने अपेक्षा गरिएको दिन, अर्थात् युद्धरत माओवादी र सरकारबीच शान्तिपूर्ण राजनीतिमा आउने गरी विस्तृत शान्ति सम्झौता भएको दिन हो। त्यही दिन अर्थात् मक्सिर 5 गते देशमा विस्तृत शान्ति सम्झौता भएको 19 वर्ष लाग्यो। 2052 सालदेखि सशस्त्र युद्ध सुरु गरेको माओवादी हतियार बिसाएर आफ्नो सेनाहरूलाई क्यान्टोनमेन्टमा राख्न तयार भएको दिन। त्यही दिनदेखि देशमा मर्ने र मार्ने प्रक्रिया बन्द भई तत्कालीन विद्रोही माओवादी र सरकारबीच समझदारी बनी नयाँ संविधान बनाउने र त्यसपछि विकासको पथमा देशलाई लम्किने अपेक्षा गरिएको दिन। युद्धरत माओवादी र सरकारबीच भएको विस्तृत शान्ति सम्झौताले देशमा नयाँ युगको सुरुवात हुने अपेक्षा गरिएको थियो। 12 बुँदे समझदारी र त्यसकै जगमा टेकेर गरिएको विस्तृत शान्ति सम्झौता हो, जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको जग हाल्ने मुख्य प्रस्थान बिन्दु। दर्शकवृन्द, भिन्न भिन्न किताबमा उभिएका नेपालका कम्युनिस्ट पार्टीहरू एक भई माओवादीको नाममा रूपान्तरित भए, जसले नेपालमा 240 वर्ष शासन गरेको राजतन्त्र अन्त्य गर्ने सङ्कल्प गर्यो। यदि माओवादीले हतियार नउठाएको भए आज यो दिन आउने थिएन भन्ने तर्कहरू पनि धेरै छन्। साथसाथै तत्कालीन दरबारले राजनीतिक दल, तिनका नेता र आम नागरिकमाथि थिचोमिचोको सीमा पार गरेको थिएन भने पनि सायद त्यति चाँडै देशमा गणतन्त्र आउने थिएन होला। राजतन्त्रको त्यही थिचोमिचो र जनआक्रोश पनि राजतन्त्रको जग हल्लाइदिने एउटा कारण बन्यो। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको माग राखेर नयाँ संविधान मार्फत विकासको छलाङ मार्ने सपना देखेको र देखाएको माओवादी पार्टी आज छिन्न भिन्न अवस्थामा छ। कोही 10 वर्ष सँगै लडेर पनि माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सँगै छैनन्। कोही जनयुद्ध सुरु हुनुअघि नै पार्टी फुटाएर हिँडे पनि शान्ति प्रक्रियासँगै एकता प्रक्रियामा जोडिए। तिनै मध्येका एक हुन् विश्वभक्त दुलाल अर्थात् आहुती। तत्कालीन एकता केन्द्रका नामबाट शान्ति प्रक्रियापछि 2064 सालमा आहुती माओवादीमा जोडिन आएका थिए। हालका माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठसँगै माओवादीमा जोडिन आएका आहुती माओवादी र एमालेको एकता लगत्तै वैज्ञानिक समाजवादी पार्टी खोलेर त्यसको नेतृत्व गरिरहेका छन्। आज हामीले उनै आहुतीसँग जनयुद्ध, 12 बुँदे समझदारी र शान्ति प्रक्रियाबारे कुरा गरेका छौँ। माओवादी जनयुद्ध, 12 बुँदे समझदारी र शान्ति सम्झौता तथा माओवादी विभाजन र वर्तमान अवस्थाबारे के भन्छन् त आहुती? विस्तृत शान्ति सम्झौताको 19 वर्षको अवधिमा भएका र देखिएका उतार चढावका विविध आयामबारे सुनौ आहुतीका विचार।
विस्तृत शान्ति सम्झौता त्यो त दुईटा अलि फरक फरक कुरा हो। या त सिद्धान्त रक्षाको नाममा त्यो खुम्चिँदै जान्छ, हैन, या त सृजनात्मक हुने नाममा पुँजीवादीहरू जस्तै बन्दै जान्छ। अब काङ्ग्रेसको नेतृत्वमा चाहिँ चुनाव लडेर सरकारमा बस्ने पार्टी होइन त त्यो। अनि त्यो कहाँ माओवादी कम्युनिस्ट पार्टी हो त त्यो? त्यो त कम्युनिस्ट पार्टी होइन नि, होइन? काङ्ग्रेसको नेतृत्वमा चुनाव लड्ने पार्टी कम्युनिस्ट पार्टी हुन्छ त? माओवादी पार्टी भनेको के होइन? त्यो त थोक थोक व्यक्ति भने होइन नि, होइन? थोक थोक व्यक्ति त माओवादी आन्दोलन होइन नि। अब 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता त्यो त दुईटा अलि फरक फरक कुरा हो, होइन? 12 बुँदे समझदारी भनेको चाहिँ त्यति बेला चलिरहेको राज्यसँग माओवादीको चलिरहेको युद्ध र त्यति बेला चाहिँ राजतन्त्रले नेपालको चाहिँ लोकतान्त्रिक जति थियो अवस्था त्यसलाई पनि भताभुङ्ग पारेको जो अवस्था थियो, त्यहाँ चाहिँ एउटा नेपाली समाजलाई अगाडि बढाउनका निम्ति चाहिँ राजतन्त्र विरोधीहरू र अगाडि जान चाहने शक्तिहरू चाहिँ एक ठाउँमा आउनुपर्ने त्यस्तो ऐतिहासिक बिन्दु त्यहाँ आइपुगेको थियो। त्यसकारणले 12 बुँदे समझदारी चाहिँ ले के गरिदियो त भन्दाखेरि चाहिँ राजतन्त्रबाट उत्पीडित र अगाडि जान चाहने शक्तिहरू चाहिँ एक ठाउँमा उभिने वातावरण त्यसले बनायो, जसको कारणले चाहिँ पुरानो व्यवस्थाका विरुद्ध नयाँ अध्यायको सुरुवात हुने स्थिति त्यसले सृजना गरेको थियो, जसको कारणले नै जनआन्दोलन सम्भव भयो। र चाहिँ हिजो युद्धको विरुद्धमा रहेका पार्टीहरू पनि युद्धरत पार्टीसँग सहकार्य गर्नुपर्ने स्थितिमा पुगे, जसको कारणले चाहिँ राजतन्त्रको अन्त्यदेखि लिएर संविधान सभाको गठनसम्म त्यसलाई लिएर गयो। त्यसकारण त्यसको महत्त्व चाहिँ ऐतिहासिक महत्त्व छ त्यसको एउटा। अब विस्तृत शान्ति सम्झौता भने चाहिँ फेरि अर्कै कुरा भयो। विस्तृत शान्ति सम्झौता भनेको चाहिँ विद्यमान परम्परागत राज्य जसभित्र संसदवादी पार्टीहरू थिए राजनीतिक प्रतिनिधिका रूपमा, उनीहरू र पुरानो व्यवस्थाको विरुद्ध नयाँ परिवर्तनको निम्ति लडिरहेको राजनीतिक शक्ति माओवादीको बीचमा भएको परिवर्तनका एजेन्डाहरूसहितको शान्ति सम्झौता हो त्यो, हैन। त्यसले संविधान सभाबाट नेपाली समाजलाई अगाडि बढाउने नयाँ संविधान बनाउने, हैन, देखि धेरै कुराहरू त्यसमा छन्, हैन। त्यसकारणले त्यसले चाहिँ विस्तृत शान्ति सम्झौताले चाहिँ एक थरी मान्छेहरूले के गरिरहेका छन् त भने विस्तृत शान्ति सम्झौताले माओवादी शान्ति प्रक्रियामा आयो भन्ने मात्रै कुरा गरिराखेका छन्। कुरा त्यति मात्रै होइन, त्यो त हो, तर त्यसले चाहिँ नेपाली समाजलाई अग्रगामी परिवर्तनमा लैजाने एजेन्डा पनि सँगसँगै थियो नि त्यो त, होइन, सँगसँगै थियो त्यो त। नेपाली समाजलाई अग्रगामी परिवर्तनमा लैजाँदैन भने त शान्ति प्रक्रियामा आएर मात्रै के अर्थ छ त्यसको? त्यसको त केही अर्थ थिएन। त्यस कारण विस्तृत शान्ति सम्झौतालाई अध्ययन गर्दाखेरि बुझ्दाखेरि चाहिँ दुइटै पाटो अध्ययन गर्नु पर्यो। एउटा त्यति बेला चलिरहेको सशस्त्र द्वन्द्व वा जनयुद्धलाई शान्तिमा रूपान्तरण गर्ने एउटा एजेन्डा, दोस्रो सँगसँगैको एजेन्डा त्यो के को निम्ति गर्ने त भन्दाखेरि चाहिँ विद्यमान समाजमा चाहिँ परिवर्तनका निम्ति त्यो शान्ति प्रक्रिया सुरु गर्ने भनेर शान्ति सम्झौता भएको। दुईटा कुरा हो नि सँगसँगै। त्यस कारणले तर अहिले आएर हेर्दा चाहिँ के भयो त भन्दाखेरि त्यति बेलाको युद्धको अन्त्य गर्ने, शान्तिपूर्ण अवस्था सिर्जना गर्ने काम त त्यसले गर्यो, तर त्यसपछि गठन भएको संविधान सभा, संविधान सभाको विघटन, फेरि दोस्रो संविधान सभा अनि नयाँ संविधान लेखनको प्रक्रिया र त्यसले जस्तो खालको राजनीतिक व्यवस्था लिएर आयो त्यो समेत हेर्दाखेरि चाहिँ विस्तृत शान्ति सम्झौताले कल्पना गरेको परिवर्तनतिर चाहिँ मूलभूत रूपमा देश चाहिँ गएन, हैन। घुमाई फिराई चाहिँ फेरि केही परिवर्तन भएको जस्तो परम्परागत राजतन्त्र नहुने, अन्त्य हुने, हैन, केही चाहिँ उत्पीडित समुदायहरूले केही राजनीतिक क्षेत्रमा अलिअलि उपस्थिति जनाउन पाउने, त्यस प्रकारका केही राजनैतिक परिवर्तनहरू चाहिँ देखा पर्यो। तर सामाजिक जग र आर्थिक जग र सांस्कृतिक जग जो नेपाली समाजको थियो त्यसलाई आधारभूत परिवर्तनको दिशातिर चाहिँ त्यसले लिएर गएन, हैन, जसको कारणले विस्तृत शान्ति सम्झौताको एउटा आधा उद्देश्य चाहिँ वास्तवमा पुरा भएको छैन। अब त्यो अहिले काल्पनिक ढङ्गले सोचेर हुने कुरा त होइन, हैन। त्यति बेला त्यो आवश्यक थियो, त्यति चाहिँ भन्न सकिन्छ। त्यति बेला किन आवश्यक थियो त भने माओवादी जनयुद्धले पनि एउटा शक्ति हासिल गरेको थियो र पुरानो राज्य व्यवस्थाले त्यसलाई सजिलै अन्त्य गर्न सम्भव थिएन। पुरानो राज्य व्यवस्था पनि केही न केही सम्झौता गर्न बाध्य भएको थियो, अवस्था त्यो सिर्जना भएको थियो। संसदवादी पार्टीहरू पनि सङ्कटग्रस्त भएका थिए राजतन्त्रको कारणले, हैन। त्यसले गर्दाखेरि चाहिँ माओवादी आन्दोलन र माओवादी आन्दोलनसँगै सतहमा विकसित भइरहेका उत्पीडितहरूका आन्दोलनहरू सबैको जोडफल एक ठाउँमा राख्ने हो भने चाहिँ नेपाली समाजलाई चाहिँ त्यति बेलाको निकै ठुलो परिवर्तनमा लान सकिने सम्भावना पैदा भएको थियो। त्यस कारणले गर्दाखेरि त्यो विस्तृत शान्ति सम्झौता चाहिँ ठिक थियो। त्यो कस्तो हुन्छ भने इतिहासको खास खास मोडहरूमा घट्ने घटनाहरू, कुनै घटनाले त्यसलाई इतिहासलाई नै नयाँ मोड, अग्रगामी मोड दिन्छ, हैन, कुनै घटनाले चाहिँ फेरि पुरै सेटब्याक खाने, पछाडितिर जाने हुन्छ। त्यति बेलाको विस्तृत शान्ति सम्झौताले अथवा 12 बुँदे समझदारीले, हैन, चाहिँ के गर्थ्यो त भन्दाखेरि त्यति बेलासम्म जनताको पक्षमा विकसित भएको शक्तिले चाहिँ परिवर्तन हासिल गर्न सक्ने सम्भावना पैदा गरेको थियो, हैन। त्यसकारण त्यो हुनु जरुरी थियो र त्यो भयो भनौँ न। त्यसकारणले हामीले त्यो दिशामा मुख्य छलफल गर्नु पर्यो। त्यो नभएको भए जे पनि हुनसक्थ्यो नि। त्यो नभएको भए युद्ध निरन्तर गइराख्ने, अरू बढी क्षति हुने सम्भावना पनि हुनसक्थ्यो होला, होइन? त्यो अगाडि बढिरहेको भएदेखि चाहिँ होइन, नेपालमा चाहिँ संसदीय राजनीति जो लेख्ने बोल्ने सभा सङ्गठन गर्ने जो अधिकारहरू छन् त्यो अधिकारहरू अझ नष्ट हुँदै जाने सम्भावना, होइन, राजतन्त्र बलियो हुँदै जाने सम्भावना पनि हुन्थ्यो होला। वा यो त अरू कुरा भयो, तर मुख्य कुरा त्यति बेला त्यो आवश्यक थियो। 12 बुँदे समझदारी र मतलब विस्तृत शान्ति सम्झौता चाहिँ उत्पीडित समुदायहरूको विषय मात्रै होइन, सिँगै देश चाहिँ अर्थतन्त्रको कोणबाट पनि यो साम्राज्यवादीहरूको दलाली वा चाहिँ गुलाम बन्दै गइरहेको, होइन, हाम्रो अर्थतन्त्र आफ्नो मौलिक अर्थतन्त्र भताभुङ्ग हुँदै गइरहेको र उत्पीडितहरूका जीवन सबै पक्षबाट नेपाली समाजले मुक्ति खोज्या हो नि, होइन? अहिले नेपालका मानिसहरू इन्डियामा गएका समेत हिसाब गऱ्यो भने 70-80 लाख मान्छेहरू विदेश जाने स्थिति भनेको त्यो कुनै एउटा उत्पीडित समुदायको मात्रै मुद्दा हो र? होइन नि, त्यो त सिङ्गो नेपाली समाजको मुद्दा हो नि। त्यो सिङ्गो नेपाली समाजलाई अगाडि बढाउने खालको परिवर्तन जरुरी भएर न त्यो परिस्थिति आएको थियो, होइन? त्यो त भएन अहिले त, होइन? त्यस कारण उत्पीडित समुदायलाई मात्रै घाटा भयो भने होइन, सिङ्गो नेपाली समाज नै जो प्रगतिमा जानु पर्दथ्यो त्यो प्रगतितिर लाने काम चाहिँ भएन, हुन सकेन, होइन? त्यसमाथि षड्यन्त्र भयो, त्यसलाई रोक्ने काम भयो, होइन? संविधान बनाउँदाखेरि त्यसलाई तोडमोड गर्ने काम भयो, होइन? सबै काम भयो नि त। त्यसले गर्दाखेरि चाहिँ नेपाली समाजले जे परिवर्तन खोजेको हो, होइन, युद्धताका जे सपना देखेको हो, होइन, जनआन्दोलनताका जे सपना देखेको हो र पहिलो संविधान सभाताका जो सपना देखेको हो, त्यो सपना त पुरा भएन नि त। मूल समस्या त्यहाँनिर हो, होइन? त्यसमा विस्तृत शान्ति सम्झौतालाई हेऱ्यो भने चाहिँ त्यसको आधा पाटो त पुरा भएको देखियो, होइन? अहिले टिआरसीसम्म जाँदा, होइन, जाँदाखेरि त्यो युद्धलाई शान्तिमा रूपान्तरण गर्ने समूहको कार्यभार त त्यसले पुरा गर्ने भयो, जे जे भए पनि, जस्तो जस्तो घाटा भए पनि, होइन? तर त्यसले परिवर्तनको जो एजेन्डा पनि सँगसँगै लिएर आएको थियो त्यो चाहिँ पुरा हुन सकेन। त्यो चाहिँ चिन्ताको विषय। पहिलो कुरा त माओवादी आन्दोलनसँग नेपाली समाजमा अहिले जुन प्रकारको पुँजीवाद, दलाल खालको पुँजीवाद र यसको आर्थिक मोडेल, होइन, विश्व बैङ्क र आइएमएफले नेतृत्व गर्ने, त्यसको होइन आर्थिक रूपमा त्यसको चाहिँ नेतृत्व, राजनीतिक नेतृत्व चाहिँ अमेरिका, भारत जस्ता देशहरूले गर्ने र त्यसको चाहिँ नेपाली समाजलाई चाहिँ केवल उपभोक्ता समाजमा रूपान्तरण गर्ने जो रणनीति चलिरहेको थियो र आजको पुँजीवादसँग लड्ने नयाँ थेसिस थिएन के माओवादी आन्दोलनसँग, होइन? पुरानो खालको उत्पीडितहरूको आवाज उठाउने, मुद्दाहरूलाई समेट्ने, होइन, र त्यसलाई आन्दोलन बनाउने त्यहाँसम्मको रणनीति उसँग थियो। तर नयाँ विकसित भएको पुँजीवादको मोडेलसँग लडेर समाजवादतिर जाने, त्यससँग विजयको रणनीति बनाउने त्यो खालको थेसिस माओवादी आन्दोलनसँग थिएन। नभइसकेपछि त्यो के भयो त भने त्यो बिचमै गएर चाहिँ रणभुल्ल भयो, त्यो कता जाने, होइन? त्यसले बाटो देख्न सकेन र नयाँ बाटो बनाउन सकेन। त्यसले नसकेपछि त्यो चाहिँ कस्तो ठाउँ पुग्यो त भने एउटा पङ्क्ति त्यसको अकर्मण्य बन्दै गयो, के गर्ने के गर्ने के गर्ने, एउटा पङ्क्ति अब हुँदैन, अब आत्मसमर्पण गरेर भए पनि जे जे गरेर पनि यही व्यवस्थाको हर्ताकर्ता बनेर भए पनि अब ल्यान्डिङ गर्नुपर्छ भन्नेतिर गयो प्रचण्डजीहरूको टोली, होइन? एउटा चाहिँ यसरी हुँदैन, बरु यसबाट अलग भएर फेरि नयाँ बनाउन थाल्नुपर्छ भन्ने धारा देखा पर्यो, होइन? त्यस कारण मूल समस्या वैचारिक हो, मूल समस्या वैचारिक हो। कोही मान्छेले कति पैसा खायो, कोही मान्छेले कति तस्करी गर्यो, त्यो मुख्य कुरा होइन। मुख्य कुरा वैचारिक हो। त्यो वैचारिक के हो त भन्दाखेरि चाहिँ आजको पुँजीवादी व्यवस्था, आजको साम्राज्यवादी अतिक्रमण, होइन, आजको जुन रणनीति छ हाम्रो जस्तो देशलाई लुट्ने र यसलाई उपभोक्ता समाज बनाइदिने, केही पनि उत्पादन नगर्ने उपभोक्ता समाज बनाइदिने र बेरोजगारहरूको कारखाना बनाउने यसलाई, र चाहिँ बहुराष्ट्रिय कम्पनीका विभिन्न केन्द्रहरूमा लगेर सस्तो श्रम बेच्नुपर्ने ठाउँमा पुर्याइदिने जे रणनीति बनाएको छ अहिले विश्व साम्राज्यवादले अथवा पुँजीवादले, त्योसँग लड्ने नयाँ थेसिस नहुँदाखेरि अनि माओवादी आन्दोलन आफै यो व्यवस्थाकै हर्ताकर्ता एउटा नोकर चाकरमा रूपान्तरण भयो, होइन? भएको त यही त हो। त्यसको मूल समस्या वैचारिक रूपमा थला पर्यो। अरू सबै प्रकारका राजनैतिक आन्दोलनहरूको मूल उद्देश्य हुन्छ सत्ता प्राप्ति गर्ने, होइन? सत्ता प्राप्त गरेर जे सकिन्छ आफ्नो वर्गको निम्ति गर्ने र शासन गर्ने भन्ने हुन्छ। तर कम्युनिस्ट आन्दोलनको एउटा अतिरिक्त फरक पनि छ।
त्यो के छ त भने सत्ता के को निम्ति लिने भन्ने हुन्छ। सत्ता के को निम्ति लिने त भन्दाखेरि चाहिँ सर्वहारा श्रमिक वर्ग जो सबभन्दा बढी काम गर्ने वर्ग हुन्छ र विभिन्न उत्पीडितहरू जो समाजमा सबभन्दा बढी श्रम गरेर पनि उत्पीडित हुन्छन्, अपमानित हुन्छन्, उनीहरूको पक्षमा राज्य बनाउने भन्ने कुरा हो उनीहरूको, हैन। अब उनीहरूको पक्षमा राज्य बनाउने भनिसकेपछि त वैचारिक कुरा मुख्य भएर आउँछ, सत्ता प्राप्तिको कुरा मात्रै मुख्य भएर आउँदैन, वैचारिक कुरा मुख्य भएर आउँछ। त्यसकारण विचारमा अलग भयो भने चाहिँ, विचारमा बिल्कुल नमिल्ने विचारका मान्छेहरू भयो भनेदेखि त क्रान्ति पनि हुँदैन, एक ठाउँ बसेर क्रान्ति हुँदैन नि। जस्तै अहिले केपी ओलीजीको पार्टीमा जति मान्छे भयो भने क्रान्ति हुँदैन, होइन? प्रचण्डजीको पार्टीमा अहिले जति मान्छे भयो भने क्रान्ति हुँदैन, हुँदैन नि। किन मान्छे बढी भएर क्रान्ति हुने होइन नि, मान्छे त संसारमा सधैँ छ नि, क्रान्ति हुन्छ र? हुँदैन। क्रान्ति हुनका निम्ति, परिवर्तन हुनका निम्ति चाहिँ क्रान्ति गर्ने ठिक विचारले नेतृत्व गर्नुपर्ने हुन्छ। जब विचारमा समस्या उत्पन्न हुन्छ त्यसपछि कम्युनिस्टहरू चाहिँ नयाँ विचारको खोजीमा, सही विचारको खोजीमा विभिन्न प्रयत्नहरू उनीहरूले अगाडि सार्छन्। त्यस क्रममा पार्टीहरू फुटको रूपमा देखा पर्छ। माओवादी पार्टी भनेको के? पहिला त त्यहाँ जानु पर्यो। माओवादी पार्टी भने त त्यति बेलाको पुँजीवादसँग लड्ने, हैन, एउटा सिद्धान्तनिष्ठ कम्युनिस्ट पार्टी भने, कम्युनिस्ट आन्दोलन भने हो त्यो, हैन। त्यो त थोक थोक व्यक्ति भने होइन नि, हैन। थोक थोक व्यक्ति त माओवादी आन्दोलन होइन नि। माओवादी आन्दोलन त त्यसको विचार, त्यसको स्पिरिट, त्यसको संस्कृति सहितको आन्दोलन हो त्यो त। त्यो त असफल भइसक्यो नि, हैन। तपाईँ नै भन्नु न, विद्यमान समाजमा शत्रु नै नभएको पार्टी क्या त्यो भइसक्यो नि, होइन त? अब काङ्ग्रेसको नेतृत्वमा चाहिँ चुनाव लडेर सरकारमा बस्ने पार्टी होइन त त्यो। अनि त्यो कहाँ माओवादी कम्युनिस्ट पार्टी हो त त्यो? त्यो त कम्युनिस्ट पार्टी होइन नि, होइन? काङ्ग्रेसको नेतृत्वमा चुनाव लड्ने पार्टी कम्युनिस्ट पार्टी हुन्छ त? हुँदैन नि, होइन? कैयौँ राष्ट्रियताका मुद्दाहरूमा, कैयौँ जनजीविकाको मुद्दामा, होइन, दुश्मनसँग पनि कतिपय बेलामा मिल्नुपर्ने हुन्छ। तर मूल राजनीतिक उद्देश्य पुरा गर्नका निम्ति नै दुश्मनसँग मिलिन्छ त? मिल्ने मात्रै होइन, दुश्मनकै नेतृत्वमा गठबन्धन बनाएर चाहिँ चुनाव लड्ने ठाउँमा त्यो पुग्यो, होइन त? पुग्यो नि। सबै प्रकारका राष्ट्रघातीहरूसँग सँगै मिलेर सरकारमा बस्न सक्ने ठाउँमा त्यो पुग्यो नि त। भनेपछि त्यो त पहिलाको माओवादी आन्दोलनै होइन नि त्यो। त्यो त नाम भयो त्यो। एमाले कम्युनिस्ट पार्टी भने जस्तो भयो त्यो। एमाले कम्युनिस्ट पार्टी हो त? होइन नि त, सबैलाई थाहा छ नि त, होइन? जति सम्पत्ति पनि नेताहरूले थुपार्न पाउने, होइन, सबै प्रकारका जायज नाजायज काम गरेका मान्छेहरू नेता बन्न पाउने, होइन, अनि चाहिँ सबै देशी विदेशी दुश्मनहरूसँग चाहिँ साँठगाँठ हुने, सबै राष्ट्रघाती सन्धिहरूमा चाहिँ नि एक नम्बरको भएर अगाडि देखा पर्ने, त्यस्तो पार्टी कम्युनिस्ट पार्टी हुन्छ त? हुँदैन नि। तर उसले त नाम त राखेको छ, नाम त राख्न पाउने भयो नि त, आफ्नो कुरा उसको कुरा भयो, मान्ने नमान्ने अर्को कुरा भयो। त्यस कारणले गर्दाखेरि प्रचण्डजीहरूले नेतृत्व गरेको पार्टी त न कम्युनिस्ट पार्टी छ अहिले, होइन? उहाँहरू त भरपर्दो वामपन्थी शक्ति बन्नको निम्ति पनि कोसिस गरिराख्नु भएको छ अहिले। भरपर्दो वामपन्थीसम्म बन्न पाए हुन्थ्यो भनेर कोसिस गरिराख्नु भएको छ। उहाँहरू कम्युनिस्ट पार्टी त होइन। अब उहाँहरूसँग जो जो मिल्न जान्छन् उहाँहरूले पनि उहाँ जस्तै बन्न जाने हो नि त, होइन? उहाँहरूले कम्युनिस्ट पार्टी बनाउनु त जाने होइन नि, होइन? जस्तो कि उहाँहरूसँग मिल्न गएका अहिले जति साथीहरू छन् फर्केर उहाँहरूले चाहिँ कम्युनिस्ट पार्टी बनाउन जानुहुन्छ त अब त होइन नि त्यो त। त्यो त उहाँहरूले प्रचण्डजीहरू अहिले जस्तो भूमिकामा हुनुहुन्छ, होइन, एमसिसी पास गर्ने, अमेरिकनहरूको दलाली गर्ने, होइन, भारतीयहरूको दलाली गर्ने, त्यसपछि देशमा चाहिँ दलाल पुँजीवादलाई संस्थागत गर्ने, होइन, त्यसपछि चाहिँ फ्री भिसा मिलाइदिन्छु तिमीहरू विदेश जाऊ हामीलाई चाहिँ भोट देऊ भन्ने, होइन, एकजना मान्छे प्रत्येक वर्ष जनताको टाउकोमा ऋण थप्दै जाने, यस्तो भूमिकामा हुनुहुन्छ होइन त उहाँहरू। अनि उहाँहरूसँग फर्केर उहाँहरूसँग मिल्न जाने भने त उहाँहरू जस्तै बन्न जाने भने हो नि। त्यस कारणले एउटा कुरा के बुझ्नु पर्यो दार्शनिक रूपमा पनि भने मेरो विचारमा कि एउटा सुन्दर बोतल भित्तामा लागेर फुटिसकेपछि त्यसका टुक्राहरू जोडेर फेरि पहिलाको सुन्दर बोतल बन्दैन त्यो, होइन? त्यो टुक्राहरूलाई पगालिएर बनाइएछ भने पनि कमसल दर्जाको सिसाको बोतल बन्छ।
होइन? त्यस कारणले माओवादी आन्दोलन टुक्रा टुक्रा हुनुको कारण त त्यसको विचारमा समस्या भएर भएको हो, होइन? अनि विचार ठिक नबनाइकन अनि फेरि टुक्राहरू जोडेर बोतल बन्छ त? त्यो बन्दैन, होइन? त्यस कारणले त्यसबाट अब कुनै माओवादी आन्दोलन बन्दैन, होइन? सच्चा कम्युनिस्ट आन्दोलन बन्दैन। अब नेपाली कम्युनिस्टहरू दुई तरिकाले सिद्धिन्छन्, यही तरिका हो भने एउटा केपी ओली प्रचण्डजी जस्तो, होइन, काङ्ग्रेससँग गठजोड गरेर सत्ता चलाउने, होइन, मोजमस्ती गर्ने, आफ्ना कार्यकर्ता पाल्ने, जनतालाई भ्रम दिने, विश्व ब्याङ्क, आइएमएफ, अमेरिका, भारतको दलाली गर्ने, होइन, र आफ्नो राजनीतिक धन्दा चलाउने, एउटा त्यसरी सिद्धिँदैछ नेपालको कम्युनिस्ट आन्दोलन, एउटा धारा, होइन? अर्को मोहन विक्रम, नारायणमान बिजुक्छे, होइन, टाइपमा चाहिँ खिँदै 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 गएर सिद्धिँदैछ। किनकि त्यस्तो किन हुँदैछ भन्दाखेरि त्यो दुइटै धारासँग चाहिँ नयाँ पुँजीवादसँग लड्ने थेसिस छैन, होइन? नयाँ पुँजीवादसँग लड्ने नयाँ थेसिस नभइसकेपछि त उसले गर्छ के त? या त सिद्धान्त रक्षाको नाममा त्यो खुम्चिँदै जान्छ, होइन? या त सृजनात्मक हुने नाममा पुँजीवादीहरू जस्तै बन्दै जान्छ, होइन? त्यस कारणले त्यसरी एकीकृत हुन सक्दैन। अब त्यसरी एकीकृत हुन सक्दैन। तर फेरि कैयौँ मुद्दाहरू हुन्छन्, होइन? युद्धकालीन मुद्दाहरू बिउताएर फसाउने, कसैलाई डुबाइदिने, होइन, नियोजित षड्यन्त्र गरिन्छ, भित्री शान्ति सम्झौतालाई चाहिँ तोडमोड गर्न खोजिन्छ भनेदेखि त्यो कुनै प्रचण्ड माओवादी वा कुनै एकजना दुईजनाको प्रश्न हुँदैन, त्यो त सिङ्गो नेपाली जनताको सरोकारको विषय हुन्छ नि। त्यस्ता राजनीतिक विषयहरूमा चाहिँ बेला बेलामा जोसँग पनि मिल्न सक्छन्, मिल्नुपर्छ, त्यो अर्कै विषय भयो। तर एउटै आन्दोलन एउटै पार्टी बन्ने गरी कम्युनिस्ट त्यस्तो खालको कम्युनिस्टहरूको एकता अब सम्भव छैन। हुन्छ भने त्यो अवसरवादी एकता हुन्छ।